ल, स्वागत छ तपाईलाई यो भिडियोमा। तपाईले खोजे जस्तै कन्टेन्ट यस भिडियोमा रहेको छ। एलेक्स ट्याबारोकद्वारा लिखित एस्से the meet मार्केटको समरी प्लस यो एस्सेको इम्पोर्टेन्ट क्वेसनहरू पनि इन्क्लुड गरेर तपाईको लिमिटेड टाइमलाई ख्याल गर्दै छोटो मिठो बनाइएको छ। ब्याचलर, फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ इयरको सम्पूर्ण किसिमको भ्यालुएबल कन्टेन्टको लागि यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। ल, अब ढिला नगरी सुरु गरिहालौँ। यो एस्सेले अर्ग्यान सर्टेज, अङ्गहरूको सर्टेजको गम्भीर समस्या र यो विश्वव्यापी समस्याको समाधानको बारेमा फोकस गरेको छ। ट्रान्सप्लान्ट गर्न योग्य, ट्रान्सप्लान्ट गर्न लायक अङ्गहरूको सर्टेजले निम्ताएको भयानक परिणामलाई लिएर राइटरले बहस गरेका छन्। यो अङ्गहरूको सर्टेजले निम्ताएको भयानक परिणामहरू जस्तै 60 वर्ष नागेका अथवा स्वास्थ्य समस्याहरू भएका व्यक्तिबाट अङ्ग लिने। के गर्ने अब? सर्टेजले मरिहाल्नुभन्दा त केही समय भए पनि ती अङ्गले काम गर्छ। मानिसहरूले ट्युमर पलाएको अङ्ग, 60 वर्ष नागेको व्यक्तिको अङ्ग पनि युज गरिराखेको छन्। र अझै भयानक परिणाम त अङ्गहरूको बेचबिखन, अङ्गहरूको ब्ल्याक मार्केट। धेरैजसो देशहरूमा अङ्ग दान गर्ने व्यक्तिलाई लिगल्ली रूपमा पैसा अथवा अन्य सेवा सुविधाको व्यवस्था छैन, जसले गर्दा ट्रान्सप्लान्टका लागि पर्खेर बसेका व्यक्तिहरूको सङ्ख्या बढ्दै गइरहेको छ। तर इरानले अङ्ग दान गर्ने व्यक्तिलाई लिगल्ली रूपमा पैसा दिएर किडनी ट्रान्सप्लान्टको लागि पर्खेर बसेका व्यक्तिहरूको सङ्ख्या जिरो बनाएको कुरालाई राइटरले हाइलाइट गरेको छन्। राइटरले आर्थिक रूपमा सेवा सुविधा दिएमा अङ्गहरूको सप्लाई बढ्ने सजेसन दिएका छन्। यसको विपरीत अमेरिकामा लिगल्ली रूपमा दान गर्ने व्यक्तिलाई पैसा अथवा अन्य सेवा सुविधाको व्यवस्था नहुनाले वर्षेनी हजारौँ व्यक्तिहरूको ट्रान्सप्लान्टको वेटिङ गर्दा गर्दै नै मृत्यु हुने कुरा राइटर बताउँछन्। राइटरका अनुसार यदि सरकारले यो डोनेसनको मार्केटलाई आफ्नो कन्ट्रोलमा लिएर दान गर्ने व्यक्तिलाई पैसा दिएर यसलाई लिगल्ली बनाउने हो भने ब्ल्याक मार्केट आफै ध्वस्त हुन्छ, ब्ल्याक मार्केट आफै अटोमेटिक हराउँछ। ओभरअल रूपमा यो एस्सेले यो जुन अङ्ग प्रत्यारोपण, अङ्ग ट्रान्सप्लान्ट छ, यसको प्रब्लमहरूको नयाँ सोल्युसनहरू ल्याउनुपर्छ, यो विषयलाई हेर्ने दृष्टिकोणलाई पुनर्विचार गर्नुपर्छ भन्ने कुरामा जोड दिएको छ। अब हामी क्वेसन एन्सरको पार्टमा आएका छौँ। मैले क्वेसनहरूको एन्सर डिस्क्राइब गर्दै गर्दा तपाईँले स्क्रिनमा क्वेसन र एन्सर देख्न सक्नुहुनेछ। त्यसलाई तपाईँले स्क्रिनसट गरेर पछि नोट डाउन पनि गर्न सक्नुहुन्छ। र क्वेसन नम्बर 1, 2078को फाइनल इक्जाममा आएको question. Alex Tabarrok in his essay The Meat Market argues some American doctors are routinely removing pieces of tissue from deceased patient for transplant without their or their family's prior consent. Do you think doctors should be allowed to do this? के भन्छ भन्दा केही अमेरिकन डक्टरहरूले मरिसकेको बिरामीको शरीरबाट तिनी अथवा तिनीहरूको फ्यामिलीको सहमति बिना नियमित रूपमा ट्रान्सप्लान्टको लागि टिस्युहरू निकालिरहेको पाइएको छ। तपाईँलाई के लाग्छ, डक्टरले यस्तो गर्न मिल्छ? डक्टरले टिस्यु निकाल्न मिल्छ नसोधी, सहमति बिना? मिल्दैन। तिनीहरूको सहमति बिना निकाल्न पाइँदैन। अब यो मेडिकल इन्डस्ट्री, मेडिकल फिल्डमा सहमति भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। डाक्टरले कुनै पनि कदम चाल्नु अगाडि, अपरेसन गर्नु अगाडि अथवा केही प्रोसेस सुरु गर्नु अगाडि बिरामी अथवा उसको फ्यामिलीसँग एग्रिमेन्ट गर्छ। ल, हामी यो यो गर्नुपर्छ, तपाईँ राजी हुनुहुन्छ? केही भएमा तपाईँ आफै स्वयं जिम्मेवार हुनुपर्छ भनेर यस्ता किसिमको एग्रिमेन्ट भएका हुन्छन्। सहमति मेडिकल इन्डस्ट्रीको एउटा फन्डामेन्टल प्रिन्सिपल हो। व्यक्ति वा त्यो व्यक्तिको परिवारको सहमति बिना डाक्टरले केही पनि गर्न पाउँदैन। दान दिने वा नदिने व्यक्तिको स्वेच्छा हुनुपर्छ। सहमति बिना त्यसरी कुनै अङ्गको पार्ट निकाल्नाले दुखी भएको परिवार अझै दुखी हुन पुग्छ र यो कानुन विपरीत पनि रहेको छ। यो क्वेसनभित्रको अर्को question, how would you react if such a procedure were performed on a member of your own family? यदि यस्तो तपाईँको परिवारमा पनि भएको भए तपाईँ के गर्नुहुन्थ्यो? यदि यस्तो घटना मेरो परिवारको सदस्यसँग भएको भए यो कानुनको विपरीत भएको महसुस गर्थे। आफ्नो प्रिय व्यक्तिको शरीरबाट अनुमति बिना केही कुरा निकाल्नु एकदमै दुःखको कुरा हो।
यस्तो किन भयो मैले खोज तलासी गर्ने थिएँ र लिगल एक्सन लिने थिएँ। साथमा यस्ता घटनाहरू भविष्यमा दोहोरिन नदिनको लागि कडा नियम र कानुनको पक्षमा उभिने थिएँ। र क्वेसन नम्बर 2, 2079 सालको फाइनल इक्जाममा आएको question, write an essay discussing under what circumstances animal should be used for scientific experimentation. कुन अवस्थामा जनावरहरूलाई साइन्टिफिक एक्सपेरिमेन्टेसनको लागि प्रयोग गर्न सकिन्छ? साइन्टिफिक एक्सपेरिमेन्टेसनको लागि जनावरहरू प्रयोग गर्ने एकदमै विवादित विषय हो। जनावरहरूको एक्सपेरिमेन्टले हेल्थ केयर इन्डस्ट्रीमा थुप्रै उपलब्धिहरू भएको छ, तर यो एथिकल्ली, नैतिक रूपमा, मानवीय दृष्टिले सही नभएको भन्दै थुप्रै बहसहरू पनि भएका छन्। कुन परिस्थितिमा जनावर प्रयोग गर्न उचित हुन्छ त एक्सपेरिमेन्टको लागि? मैले यहाँनिर चारवटा सर्कमस्टान्सेस बताउने छु, जुन सर्कमस्टान्सेसमा हामीले एनिमलको प्रयोग गर्न सकिन्छ। पहिलो, एकदमै महत्त्वपूर्ण खोजमा। जब कुनै ठुलो र महत्त्वपूर्ण खोज हुन्छ, ठुलो रोगको औषधि खोजीको लागि मात्र जनावर प्रयोग गरिनुपर्छ। जस्तै सुगर, क्यान्सर, HIV AIDS जस्ता रोगहरूको निदान खोज्नको लागि एनिमल टेस्टिङ महत्त्वपूर्ण साबित भएको छ। यदि त्यो एनिमल रिसर्चले थुप्रै जिन्दगी बचाउन सक्छ र मानव जीवनमा धेरै इम्प्रुभ ल्याउन सकिन्छ भने मात्र जनावरहरूको प्रयोग गरिनुपर्छ। दोस्रो, अन्य कुनै विकल्प नभएको अवस्थामा, अरू कुनै विकल्प नभएको अवस्थामा मात्र एनिमल टेस्टिङ गर्नुपर्छ। सबैभन्दा पहिले एनिमलको प्रयोग बिना गर्न सकिने टेस्ट, जस्तै हामीले कम्प्युटर ल्याबमा अथवा कसो गरेर हुन्छ र अरू कुनै पनि टेस्टले रिजल्ट दिन नसकेको खण्डमा मात्र एनिमल टेस्टिङ सोच्न सकिन्छ। र थर्ड सर्कमस्टान्सेस, टेस्टिङमा जनावरहरू प्रयोग गर्दै गर्दा तिनीहरूलाई हुने पीडा सकेसम्म कम गर्नुपर्छ। जस्तै एनेस्थेसिया दिनुपर्छ दुखाइ कम गर्नको लागि। रिसर्चरहरूले एथिकल गाइडलाइन फलो गर्नुपर्छ र जनावरहरूलाई मानवीय व्यवहार गर्नुपर्छ। चौथो परिस्थिति रहेको छ, रिसर्चरहरूले नियम र कानुनभित्र रहेर जनावरहरूको एक्सपेरिमेन्ट गर्नुपर्छ। धेरै देशहरूमा यसको कडा नियमहरू बनेका छन् र रिसर्चरहरूले यी नियमलाई पूर्ण रूपमा पालना गरेर एनिमल टेस्टिङ गर्न सक्छन्। र अन्तमा एक्सपेरिमेन्टमा जनावर प्रयोग गर्नुभन्दा अगाडि हामीले के ख्याल गर्नुपर्छ भने त्यो एक्सपेरिमेन्ट ठुलो उपलब्धि दिने खालको होस् र जनावरलाई मानवीय व्यवहार गर्दै प्रयोग गरियोस्। क्वेसन नम्बर 3, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। In paragraph 10, Tabarrok refers to the growing black market in transplant. What is a black market? What connotation does the term have? How does Tabarrok views this market for organs? Okay, यो क्वेसनभित्र तिनवटा सब क्वेसन रहेको छ। पहिलो sub question, what is a black market? Black market भनेको त्यो ठाउँ हो जहाँ इलिगल्ली रूपमा सामानहरू किनबेच हुन्छ, जस्तै ड्रग्सहरू, हतियारहरू, मानिसका अङ्गहरू। यसको sub question number 2, what connotation does the term have? Black मार्केटको सही अर्थ के हो त? यसले के भाव दिन्छ त? ब्ल्याक मार्केट टर्मले नेगेटिभ मिनिङ दिन्छ। यसले अनैतिक, गैर कानुनी र खतरनाक काम हुन्छ भन्ने बताउँछ। र sub question number 3, how does Tabarrok views the market for organs? यो अङ्गहरूको ब्ल्याक मार्केटलाई राइटरले कसरी हेर्छन् त? राइटरले ब्ल्याक मार्केटलाई एकदमै समस्याग्रस्त, तर यसले अहिले भइरहेको रियालिटी देखाउने कुरा गर्छन्। लिगल्ली रूपमा पाइने अङ्गहरूको सर्टेजले गर्दा ब्ल्याक मार्केट उत्पत्ति भएको कुरा उनले बताउँछन्। राइटरका अनुसार अङ्गहरूको पनि ब्ल्याक मार्केट छ भन्नुको अर्थ मानिसहरूलाई जसरी भए पनि अङ्ग आवश्यक छ र लिगल्ली तरिकाले उनीहरूले पाउन सकिरहेका छैनन्, त्यसकारण कानुन विपरीत गएर भए पनि अङ्ग किनिरहेको छन्। Thank you. आशा छ यो समरीले हजुरलाई एकदमै हेल्प गरेको छ। कुनै पनि किसिमको सजेसन अथवा डाउट भएमा कमेन्ट अवश्य गर्नुहोला र यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनुहोला। यसले मलाई अझै मेहनत गर्न, अझै राम्रो कन्टेन्ट हजुरहरूको लागि बनाउन हौसला दिनेछ। Happy learning.